तपाईँहरू त लामो समयदेखि लडिरहनु भएको छ राज्यसँग, होइन? कहिले त उखुको भुक्तानीको विषयमा आन्दोलन गर्नुहुन्छ, सडक केन्द्रित आन्दोलन, काठमाडौँ केन्द्रित रहेर पनि यहाँले धेरै लामो समयदेखि आन्दोलन गर्नुभयो। कहिले अनुदानका विषयमा पनि, मूल्य निर्धारणका विषयमा पनि। यो वास्तवमै राज्यले सुन्न नचाहेको हो कि तपाईँले झकझकाउन नसकेको हो कि यो समस्या कहाँनिर छ?
हामीले सुरु सुरुको इस्यु उठान गर्दा पनि हामीले के भन्यो भने हाम्रो उत्पादन लागत, उखु किसानहरूको उत्पादन लागत के हो त्यो लागतलाई आधार बनाऊ र चिनी प्रोसेसिङ गर्दा र बजारसम्म पुर्याउँदा चिनीको बजार मूल्य कति हो, यो दुइटैलाई मिलाएर उखुको के रेट हुनसक्छ, मुख्यतः त्यो रेट दर रेट निर्धारण गर्ने काम मङ्सिरको पहिलो हप्ताभित्र गरिसक्नुपर्छ। किनभने हामी अब हाम्रो उखु हाम्रो खेतमा पाकिसकेको छ, अब हामीले बेच्नुपर्ने बाध्यात्मक परिस्थिति छ। हामी उखुलाई भकारीमा स्टोरेज गर्न सक्ने अवस्था छैन, किनभने त्यसलाई हामीले मङ्सिरको पहिलो हप्तादेखि बेच्न सुरु गर्ने र चैत म्याक्सिमम् चैत मसान्तसम्म हामीले बेचिसक्नुपर्ने हुन्छ, अन्यथा त्यो उखु सुकेर जान्छ, हाम्रो लगानी पुरै खेर जाने हुन्छ। त्यस कारणले हामीले राज्यले अभिभावकीय भूमिका निर्वाह गरिदियोस् भन्ने विभिन्न कालखण्डमा तमाम किसिमका आन्दोलनहरू गऱ्यौँ। यद्यपि हाम्रो भुक्तानीको समस्या चाहिँ केही हदसम्म टरेको अवस्था हामीले देखेका छौँ। तर अहिलेको मुख्य इस्यु के भने हामीले यहाँहरूले देख्नुभयो होला, हामी केही दिन अगाडि भदौ 8 गतेदेखि 14 गतेसम्म माइतीघर मण्डलामै आएर बस्नुपर्ने बाध्यता भयो र हामी तराई मधेसका 13 जिल्लामा उखु उत्पादन हुन्छ, ती सबै जिल्लाका उखु उत्पादक किसानहरू लगभग 600-700 को सङ्ख्यामा हामी आएर एक हप्ता जति यहीँ आफ्नो नेपाल सरकारको ध्यान आकर्षण गरायौँ। त्यति गराइसक्दा पनि नेपाल सरकारको ध्यान पुगेन जस्तो लाग्यो र हामी बाध्य भएर त्यही आन्दोलनकै क्रममा 14 गते हामीले अब भदौको 25 गते हामी सर्लाहीको हरिवनमै आफ्नै कार्यक्षेत्रमै भेट्ने भनेर उहाँहरूलाई अल्टिमेटम सहितको पत्रकार सम्मेलन गरेर गयौँ। यद्यपि त्यो बिचमा भदौ 23 गते नै मुलुकमा जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनका क्रममा सरकार लगायतका थुप्रै परिवर्तनहरू भए र यो परिवर्तन पश्चात पनि हामीले आएका नयाँ सरकारका प्रतिनिधि पात्रहरूलाई, लाइनिङ मिनिस्ट्रीका मान्य मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई सबैलाई भेटेर हाम्रा कुराहरू राख्ने प्रयास गऱ्यौँ। उहाँहरूले आश्वस्त पनि हामीले गर्नुभयो, हामी छिटै गर्छौँ। यद्यपि यहाँहरूले देख्नुभयो होला, मान्य कृषि मन्त्रीज्यू अहिले डाक्टर मदन परियार, उहाँ नियुक्त भएकै दिनदेखि नै उहाँको मिडियामा बोलेको कुरालाई यदि हेर्ने हो भने उखु किसानको अनुदान रकम म जसरी पनि दिलाउँछु, छिट्टै दिलाउँछु भन्ने ढङ्गको आइरहेछ त्यो कुरा।
त्यो बारम्बार आइरहेछ त्यो कुराहरू।
तर राज्य यसमा बोलीमा मात्रै भयो, व्यवहारमा त्यो गम्भीरता ल्याउन सकेन, व्यवहारमा त्यो देखाउन सकेन।